हजुर, खाली हो दिदी।
खालीमा हो र? कस्तो जानुहुन्छ त लुगो?
लुगु बस पार्क।
बस पार्क नपुग्दा अलिकति वर।
हुन्छ।
बस पार्क नपुग्दा अलिकति वर। कति दिन्छ?
यहाँ चाहिँ 200 रुपियाँ लाग्छ दिदी।
200 लाग्छ?
हो, टाढा छ नि त। कतिमा जानुहुन्छ त?
हो।
हो।
ओडामा पुर्याइदिनुहुन्छ?
कहाँको?
जडीबुटीको।
बच्चेश्वर रोडा? हस् ल, हस्। 275 रुपियाँ देखाउँछ।
महँगो भयो नि यार।
कहाँ महँगो हो? मूलपानी चौर अनि त्योभन्दा पनि अझै अगाडि हो।
म चोक गएर ठ्याक्कै 2 मिनट अगाडि हो।
खसी आज यस्तो पानी परेको छ, बुढो भिजेर आउँछ भनेर खसी मासु लिनु गएको थिएँ म। ए, त्यही त अनिखेर
ल
खानु त
यहाँ छैन अरू, यो छ त यहाँ देख्दैन, आँखै छैन यार।
छट्यो त।
Guys welcome to my new day new भ्लगमा guys. च्यानलमा नयाँ चाहिँ प्लिज सब्सक्राइब गर्नु होला, भिडियोलाई एक लाइक गर्नु होला गाइज होइन। गाइज मैले भिडियो बनाएर देखेर बुढी यस्तो हाँस्छ यस्तो हाँस्छ गाइज है। जहिले नि ठ्याक्क अब भिडियो बिहान आउँछ नि त, बिहान हेर्छ होइन, हेरिसकेपछि यस्तो हाँस्छ यस्तो हाँस्छ गाइज। किन हाँस्छ थाहा छैन गाइज, आजसम्म मैले सोधेको पनि छैन। अब म चाहिँ तपाईँहरूकै अगाडि सोध्नेवाला छु गाइज होइन। अनि तपाईँहरू पनि हाँस्नुहुन्छ कि हुँदैन एकचोटि कमेन्ट गर्नु होला गाइज होइन। किन हाँस्छौ?
तिम्रो भिडियो त लास्टै हाँसो लाग्छ, किन भन न। जस्तै अब ड्युटी जान्छ होइन, ड्युटी जानु हेलो गाइज म अब ड्युटी जाँदैछु, अब राइडको भिडियो हेरौँ है त भनेर जान्छ होइन। जान्छ अनि गएपछि एक राइड घाटा एक राइड बडीमा तिन राइड घाटा गर्छ। हेलो गाइज म रुममा आइसकेँ, कति कमाएँ हेर्नु होला भन्छ। यस्तो हाँसो लाग्दैन क्या, त्यति गर्ने हो एक तिन राइड। अनि पैसा कसरी ल्याउँछौ? कहिले त एक राइडमा घर आउँछौ तिमी फेरि भिडियोमा हेर्दा त। अनि पैसा कहाँबाट ल्याउँछौ?
लास्टै हाँसो लाग्छ,
अहिले हाँसो लाग्छ मलाई साँच्ची हो।
एक्लै पनि हाँसी आउँछ त यार।
भिडियो देख्दा ल हेलो गाइज म राइडमा गएँ भन्छ, अनि एक पहिले कुनै भिडियोमा त एक राइड हुन्छ क्या, अनि घ्याट्ट एक राइड गर्ने, अनि हेलो गाइज म घर आइसक्यो भन्छ, पैसा त ल्याउँछ फेरि, एक राइड गरेर त्यत्रो पैसा त नआउनु पर्ने भन्ने लाग्छ क्या मलाई, अनि हाँसो लाग्छ मलाई। ल भनिदेऊ त किन किन है गाइजहरू नि हाँस्नुहुन्छ होला नि, तपाईँहरू पनि हाँस्नुहुन्छ होला सायद, एक राइड गरेर यसले यत्रो पैसा कहाँबाट ल्याउँछ भन्ने हुन्छ होला तपाईँहरूलाई पनि, मलाई पनि हुन्छ।
गाइजहरू हाँस्नुहुन्छ कि हुँदैन
त्यही भएर मैले भनेको, मलाई त्यही भएर मलाई हाँस उठ्यो कि।
गाइज? अब यो को समस्या के हो होइन, किन यस्तो हुन्छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि थाहा होला हुन त होइन। थाहा छैन भने म तपाईँहरूलाई भन्न गइरहेको छु होइन। यो हेलो गाइज welcome छ नयाँ भिडियो भनेर जान्छु होइन, गइसकेपछि एक राइड गर्छु, दुई राइड गर्छु, अनि एकैचोटि घर आएको भिडियो हुन्छ नि।
घरकै भिडियो हुन्छ नि त।
त्यस्तो किन हुन्छ भन्दाखेरि गाइज होइन, यो समस्या यो हो कि गाइज, समस्या यो समस्या हो। यो के हो भने गोप्रो पनि होइन गाइज, एक्सन क्यामेरा हो होइन। गोप्रो त धेरै टिक्छ नि त, चार्ज धेरै भन्दा नि 2 घन्टा टिके पनि उसको त एक्स्ट्रा ब्याट्रीहरू हुन्छ नि त। अब यसको एक्स्ट्रा ब्याट्री पनि छैन गाइज होइन। अनि यो अब यो 1 घन्टा 30 मिनट टिक्छ गाइज, डेढ घन्टा भनौँ न, डेढ घन्टा टिक्छ गाइज होइन।
कति घन्टा टिक्छ?
डेढ घन्टा, अब डेढ घन्टामा जति राइड भयो नि, जति राइड यसले खिच्छ त्यति राइड मात्रै हाल्छ कि गाइज होइन।
त्यति नै हाल्छ।
त्यस्तो हुन्छ समस्या। अब कहिलेकाहीँ के हुन्छ भने यहाँबाट चार्ज गरेर लिएर जान्छु, अनि टक्क लगाउँछु होइन, के अरे उसको अगाडि हेलमेटको अगाडि चोकमा गएर बस्यो, 1.5 घन्टा क्या 2 घन्टासम्म राइड लाग्दैन,
हेलमेटमा यो चार्ज सकिसक्यो हुन्छ न।
चार्ज सकिसकेको हुन्छ, गर्ने के अब? यसलाई फेरि स्विच अफ गरेर राख्ने हो भने फेरि अन गर्दाखेरि चार्ज सिद्धिहाल्छ।
हो, ए त्यही भएर अनै छोड्यो भने त अलि हुने भयो।
त्यस्तो हुन्छ। अनै छोड्यो भने 1.5 घन्टासम्म टिक्छ, नत्र फेरि अफ गरेर फेरि अन गऱ्यो भने रातो ब्याट्री भएर सिद्धिहाल्छ। त्यस्तो हुन्छ गाइज होइन। अनि अब फेरि चोकमा गइसकेपछि अब कहिलेकाहीँ आधी घन्टामा, कहिलेकाहीँ 1 घन्टामा एउटा राइड लाग्छ नि त, सर लिएर गयो, लिएर गइसकेपछि अब एउटा राइड हुन्छ, एउटा राइड कम्प्लिट हुन्छ, अनि त्यसपछि यो फेरि सिद्धिहाल्छ। त्यही भएर एउटा राइड मात्रै आउँछ। कहिलेकाहीँ दुईवटा राइड खिच्यो भने दुईवटा राइड आउँछ, कहिलेकाहीँ तिनवटा राइड खिच्यो भने तिनवटा राइड आउँछ गाइज होइन। त्यही भएर यसले जतिवटा राइड खिच्छ होइन, त्यति राइड चाहिँ आउँछ भ्लगमा गाइज होइन। त्यस कारणले हेरिदिनु भएको छ, अझै पनि हेरिदिनु होला, माया गरिदिनु होला होइन। अनि किनभने अब गोप्रो किन्ने विचार चाहिँ हो, पैसा छैन गाइज होइन।
विचार पोहोरदेखि नै हो।
त्यसैले अब कमेन्टमा पनि साथीहरूले ए अफलाइनको भिडियो अलि लामो भिडियो लिएर आउनु न भन्नुहुन्छ होइन, एउटा दुइटा राइड गरेर मात्र आउँछ भन्नुहुन्छ। अब लामो भिडियो आउनलाई चाहिँ गोप्रो किन्छु गाइज होइन। गोप्रो किनिसकेपछि त्यसमा एक्स्ट्रा ब्याट्री हुन्छ 3टा जति होइन। अनि चार्ज सिद्धियो कि 2 घन्टामा सिद्धियो, 3 घन्टामा सिद्धियो, फेरि अर्को ब्याट्री हाल्यो चलायो, अर्को ब्याट्री हाल्यो चलायो, त्यस्तो गर्ने हुन्छ गाइज होइन। त्यति बेला चाहिँ गोप्रो किन्यो भने चाहिँ लामो भिडियो आउँछ गाइज होइन। अब अहिले चाहिँ गोप्रो किन्ने स्थिति छैन, यसले काम चलाइरहेको छु। त्यसैले गाइज मेरो अब तपाईँहरूको क्वेसनको एन्सर पनि यही हो होइन, मनमा लागेको जिज्ञासा पनि यही हो है, समस्या यही छ। तर अब दुईवटा राइड तिनवटा राइड गरेर यति धेरै पैसा किन आउँछ, कसरी आउँछ भन्ने हुन्छ होला होइन। तर मैले राइड त धेरै गरेको हुन्छ गाइज, 20वटा, 25वटा, 30वटा, 15वटा, 10वटा राइड गरेको हुन्छु, तर यसले जति खिच्छ त्यति मात्र आउँछ। त्यस कारणले गाइज अब यो थाहा थिएन तिमीलाई?
के थाहा मलाई यार, अब म त मलाई लागेको थियो, म चाहिँ त्यो ठिक छ होला 5-6 घन्टा जस्तो लाग्छ त यार।
टिक्छ 5-6 घन्टा,
अब एक घन्टा आधी घन्टा त्यहाँबाट टिक्दैन, 1.5 घन्टा धेरै टिक्यो भने।
डेढ घन्टा टिक्छ, धेरै टिक्यो।
ए गोप्रो के हो, खिच्नु पर्दैन धेरै?
गोप्रो हो यो, एक्सन क्यामेरा हो
के त यो गोप्रो कहिले किन्छौ नि?
गाइज। गोप्रो कहिले किन्ने होला?
गाइज यसको उत्तर मसँग पनि छैन, उसँग पनि छैन, तपाईँहरूसँग पनि छैन होला, कसैसँग छ भने यसो कमेन्ट गर्नु होला, गोप्रो कहिले किन्ने होला गाइज। त्यही हो, हाम्रो भ्लग मन पराइदिनु भएको छ। हल्का हल्का हामीले अब भ्लगमा राम्रो राम्रो गर्ने सोचिरहेको छौँ, तर अब हाम्रो खासै त्यति राम्रो छैन क्या, माइक छैन, राम्रो क्यामेरा छैन, राम्रो फोन छैन गाइज होइन।
इन्ट्रेस्टिङ छैन क्या। अन्त
तर अब फोन त यो राम्रै फोन हो होइन, तर यो पुरानो भइसक्यो क्या गाइज, त्यही भएर यो क्यामेरा क्वालिटी चाहिँ राम्रो छैन होइन।
पुरानो भयो नि अब।
अनि माइक पनि, माइक त किनेको गाइज होइन, माइक यसमा सपोर्टै गरेन क्या। यसको माइक लगाएर रेकर्ड गऱ्यो भने कस्तो झ्यार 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 कति नमिठो स्वर आउँछ क्या।
के भन्नु?
त्योभन्दा बरु यही नर्मल तरिकाले खिच्यो भने चाहिँ राम्रो स्वर आउँछ कि 20-22 हजारको राम्रो किन्नु पऱ्यो। अनि माइक 25-30 हजार पर्छ राम्रो माइक त।
के माइक?
अब त्यस्तो छ गाइज। अब त्यो दिन पनि आउँछ होला, कुन दिन आउँछ थाहा छैन गाइज।
अहिले चाहिँ छैन स्थिति।
त्यही हो, अहिले चाहिँ यस्तै छ, यत्तिकैमा माया गरिदिनु भएको छ गाइज। त्यही हो, हेलो गाइज, welcome छ my new day new भ्लगमा। अब राइडमा निस्किँदैछु गाइज होइन, अब राइडको भ्लग हेरौँ है त।
गाइज फाइनली राइडमा निस्किसकेको छु है। टक्क रिङ रोडको अवस्था यस्तो छ। म चाहिँ फर्स्टमा तेल हाल्छु गाइज होइन, तेल चाहिँ पुरै जिरो छ क्या। अनि यो बालकुमारीमा फर्स्टमा तेल हालेर अनि बल्ल राइड स्टार्ट गर्छु गाइज है। टक्क यो बालकुमारी पेट्रोल पम्पमा 500को तेल हाल्नु पर्यो है। भाइ 500को तेल हालियो है। अब यतै बस्नुपर्छ एकछिन यो बालकुमारीमा। हेरौँ यो बालकुमारीमा त केही ठिक लाग्थ्यो र, तैपनि कहिलेकाहीँ अक्कल धुक्क लाग्न सक्छ। गाइज म चाहिँ कोटेश्वरतिरै जानु पर्यो भनेर यहाँ बालकुमारीमा खासै धेरै बसेन गाइज होइन, 3-4 मिनट बसेँ है। अब कोटेश्वरतिर जानुपर्छ, अफलाइन पनि भेटिन्छ अनलाइन पनि भेटिन्छ होइन। कोटेश्वरमा त अनलाइनमा चाहिँ अलिक धेरै पैसा अब अफलाइनको जस्तै क्या 25 रुपियाँ 30 रुपियाँ 25 रुपियाँ म्याक्सिमम् 25 रुपियाँ भयो भने चाहिँ अनलाइनमा गइन्छ। 25 रुपियाँभन्दा तल भयो भने चाहिँ अनलाइनमा गइँदैन गाइज होइन। त्यसैले म चाहिँ कोटेश्वर जाँदैछु आज। अब चेन्ज पकेट हाल्नु भनेको आज शनिबार भयो होइन, आज चाहिँ चेन पकेट हालिँदैन गाइज, चेन्ज पकेट चाहिँ भोलि हाल्छु म। तर आज चाहिँ जसो तसो चल्छ जस्तो लागिरहेको छ, हेरौँ के हुन्छ। आज दिनभरि धोका नदिए हुने हो बाइकले, तेलले खासै आज दिनभरि धोका दिन्न जस्तो लागिरहेको छ, हेरौँ के हुन्छ। बाइक चाहिँ आज धोएर फेरि टिलिक्क तल्काएको छु नि गाइज आज, खत्रै आफै पानी लगाएर मजाले धोएको हो गाइज आज चाहिँ। गाइज अहिले ठ्याक्क कति बज्यो भन्दाखेरि 11 बजेर 13 मिनट गयो होइन। अब म रुमबाट निस्किँदाखेरि त्यस्तै 11 बजिसकेको थियो होला। म निस्किएको अब त्यो 12-13 मिनट भइसक्यो है। त्यो गाइज हेरौँ आज लास्टसम्म हेरेर सपोर्ट गर्नु होला। आज कति इन्कम हुन्छ भन्ने कुरा चाहिँ अब मलाई पनि थाहा छैन, हेर्दै राख्नु होला अनि तपाईँहरूलाई थाहा हुनेवाला छ है। यस कसको बोरी हो, यो बोरीवाला मान्छे जाने हो कि मान्छे कोही छैन त। भाइ यहाँ कोटेश्वरमा बस्दा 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 यहाँ आधी घन्टा भइसक्यो होइन। यो आज अफलाइन लाग्ला जस्तो लागेन होइन, त्यस कारणले एउटा अनलाइन लिएको थिएँ इनड्राइभमा। अब 99 रुपियाँ देखाएको छ, 100 रुपियाँ भनौँ न, 100 रुपियाँको अनलाइन लिएको हो होइन। अनि 1% मात्र काट्छ क्या, त्यही भएर 98 रुपियाँ बचिहाल्छ। यहाँबाट धेरै टाढा पनि छैन, यहाँ पुलदेखि अलिकति भित्र हो है। त्यस कारणले म पिकअप लोकेसनमा जाँदैछु। आहा मौसम त क्या दामी भयो त यार, शीतल के यहाँ यस्तै छ है। अब अफलाइन मात्र आज शनिबार गरेर काम छैन क्या, कहिलेकाहीँ यस्तो हुन्छ अफलाइन झ्याप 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 लाग्छ, कहिलेकाहीँ अफलाइनै लाग्दैन। तर आज के हुन्छ भने आज शनिबार हो, शनिबार खासै अफलाइन लाग्दैन क्या, किनकि अब अफिस टाइम हुँदैन नि त। अफिस टाइम भए पो मान्छेहरूको अफिसमा काम हुन्छ, कहीँ के हुन्छ, छिटो छरितो जानलाई पठाउ युज गर्छ होइन। अब आज अफिस पनि होइन के होइन होइन, त्यही भएर आज मान्छेहरू खासै अफलाइन हिँड्दैन क्या। अब बाहिर पनि हिँड्दैन नि त खासै, आज शनिबार मान्छे हुँदैन क्या। म ठ्याक्कै पुलनिर आइपुगेको छु, मान्छे पो कहाँ छ भन्ने हो होइन। ए होइन, ओम शान्ति चोक।
सुरुमै मेरो अनलाइनमा आयो है। आज के हो पुरै अनलाइनमै आउँछ क्या सबै पैसा। शान्ति चोक राखेको छ मान्छे यहाँ छ क्या हो। कोटेश्वर पुलिस चौकी होइन? त्यही त, तपाईँ यहाँ आउनुहुन्छ, लोकेसन उता देखाएको क्या। हो, यहाँको यो शान्तिनगर चोक यो होइन, लोकेसन उता देखाउँदो रहेछ क्या, त्यही भएर म यहाँ रोकेको। हेर्नु न, त्यही त हो। हस् भाइ, हस्। उठ्न चाहिँ 53 उठायो, 80 रुपियाँ दिनुभयो है।
खालीमा हो र?
खाली हो दिदी।
कस्तो जानुहुन्छ त लुगु?
लुगु बस
बस पार्कमा पुग्दा अलिकति ओर।
हुन्छ।
बस पार्कमा पुग्दा अलिकति ओर। कति दिन त?
यहाँ चाहिँ 200 रुपियाँ लाग्छ दिदी।
200 लाग्छ?
हो, टाढा छ नि त। कतिमा जानुहुन्छ त?
हो।
हो।
ओडामा पुर्याइदिनुहुन्छ?
कहाँको?
जडीबुटीको।
बच्चेश्वर एउटा हुन्छ।
कति दिनु?
100 रुपियाँ। हो।
500 को छ?
हो।
500 को।
500को चेन्ज छैन नि, चेन्ज गराएर ल्याउनु न। गाइस, 100 रुपियाँको राइड है। गाइस, कहिले काहीँ अफलाइनमा एउटा राइड आउँदैन है। कहिले काहीँ त्यो पुलिस चौकीमा बसेको टक्क दुईजना आयो क्या, एकजना त्यो दिदी आयो लुगु जाने होइन, अनि 200 भनेको तर्सेर भाग्यो होइन, त्यतिखेर यो केटी आइहाल्यो क्या। अनि एउटा यो 100 रुपियाँमा यहाँबाट कोटेश्वरबाट यहाँबाट त 1.5 किलोमिटर छ गाइस होइन, 2 किलोमिटर पनि छैन, 1.5 किलोमिटरको 100 रुपियाँ भन्दैछ। अब दिइहाल्यो 100 रुपियाँ होइन। अनि म उठाएको चौकीदार यहाँ अब 500 मिटर जति होला, ट्याक्क 1.5 किलोमिटर 2 किलोमिटर भनौँ न, अब 2 किलोमिटरको 100 रुपियाँ भनौँ न। अब लुगु गएको भए लुगु चाहिँ 7-8 किलोमिटर छ त्यहाँबाट होइन, 7 किलोमिटरको 7 किलोमिटरको भयो भने 200को 7 किलोमिटर 200 ठिकै हो क्या, मैले ठिकै भनेको हो। उहाँ तर्सेर भागिहाल्यो। भाइ यहाँ ठ्याक्क म जडीबुटी जान्छु होइन। हो भाइ,
त्यो मूलपानी हो,
मूलपानी कहाँ?
मूलपानी चौकीभन्दा अलिक पल्लोपट्टि हो।
मूलपानी चौक
चौकी पुरानो चौकी थाहा छ नि तपाईँले?
त्यो पिपलको बोर्ड छ नि।
पिपलकोभन्दा 1-2 मिनट अगाडि, माइती नेपालभन्दा अलि वर।
ए हुन्छ भाइ, मूलपानी
पिपल बोर्ड थाहा छ नि तपाईँले?
पिपल बोर्ड थाहा छ।
पर क्या चौर पुरानो चौकी थाहा छैन तपाईँको? त्यो जलेको चौकी,
त्यो त पिपल बोर्डदेखि त्यो
एउटा पिपल बोर्ड त काँडाघाटी पिपल बोर्ड यहीँ वरै भयो। पल्लो मूलपानी चौरे क्या, चौरोभन्दा चौरबाट तपाईँको 2 मिनट अगाडि जानुपर्छ।
ठुलो चौर होइन? 275 रुपियाँ देखाउँछ।
महँगो भयो नि यार।
कहाँ म वहाँ मूलपानी चौर अनि त्योभन्दा पनि अझै अगाडि हो।
म चौरबाट ठ्याक्कै 2 मिनट अगाडि हो।
त्यो त अझै अगाडि हो नि त। मैले मूलपानी चौर हानेको छु अझ।
200 रुपियाँ दिन्छु।
200मा सकिन्न, कहाँ यहाँबाट वहाँ हो। अनलाइनको रेटमा जानुहुन्न त दाइ के गर्ने यार।
महँगो यार, यहीँबाट 35-40 रुपियाँ पुऱ्याइदिन्छ बसमा।
त्यो 250 दिनु त, त्यो 250 दिनु त, जाउँ आउनु।
यहाँबाट अब अप्ठ्यारो भयो भने 200 दिइहाल्छु। महँगो भयो नि यार 250।
धेरै सस्तो हो, 25 रुपियाँ छोडिदियो दाइलाई अझ। नजाने।
त्यो स्कुटी छ तपाईँको?
स्पिड त छैन, बाइक हो, तर मिलिहाल्छ सामान त।
200 रुपियाँ गर्नुहोस् न।
हेर्नु न, अब 275 अनलाइनै देखाएको त यहाँबाट त कम्तीमा हुन्छ।
होइन, यहाँको गरे त कम्तीमा जान्छ। कम्तीमा जान्छ,
अब मैले इन्ड्राइभ हेरेको दाइ।
महँगो भयो क्या।
मूलपानी चौर जाने हो?
चाबलको तिम्रो चाबलको
दाइलाई महँगो भयो अरे क्या यार।
कति
250।
उता जाँदा हुन्छ तपाईँले उता
275 देखाएर थियो।
275 300 त उठिहाल्छ नि मूलपानी चौर भनेको त।
त्योभन्दा नि अझ अगाडि 2 मिनट अझ उता त्यो माथि नेपाल छ नि।
200 पचास।
मैले दाइलाई धेरै सहज गर्दैछु, अब जान्न भन्नुहुन्छ के गर्नु त। जाउँ दाइ जाउँ।
250 महँगो भयो,
ओहो ओहो सरी,
महँगो भयो,
यो 250 धेरै महँगो होइन त, यहाँबाट मूलपानी चौर टाढै छ, त्यो पनि 8 किलोमिटरभन्दा बढी छ, 8-9 किलोमिटर छ।
महँगो भयो नि। यहीँ आउनु भाइ।
बाइक ल्याउँछु गाई चाहिँ मूलपानी चौर जाँदैछु 250मा। दाइ निकाल्नु ल अलिकति, यहाँ राख्नु, तपाईँ बस्नु पहिला, त्यो ल्याउनु त। यो यसो राखेपछि भइहाल्छ। यो के हो?
आलु भयो, आलु।
आलु हो? होइन होइन, त्यो यहाँ राख्नु न भुइँमा। बस्नु त।
बाइक खानु।
थामिहाल्नु नि, ल बिचमा राख्नु त ल। भयो होइन? अब म यो दिन्छु तपाईँलाई, यो ठ्याक्कै यसको माथि राख्नु भयो भने सहज हुन्छ। भयो है? होइन, झिकाइहाल्छ भाइ।
गाइज फाइनली म चाहिँ यहाँ मूलपानी आइपुगेको छु। मूलपानी आएर पेसेन्जरलाई छोडेर यहाँबाट फर्किँदैछु। फर्किँदा भन्दा पनि यहीँ मूलपानी चौरबाट फेरि राइड सुरु गर्नेवाला छु गाइज होइन। गाइज अघि पानी पऱ्यो क्या, पानी परेर भिडियो गरिरहेको थिएँ अनि क्यामेरा अफ गरेर राखिदिएको। अब फेरि अन गर्दाखेरि फेरि स्विच अफ भइसक्यो क्या क्यामेरा, त्यही भएर गाइज हेर्दै राख्नु होला। आज अब यहाँ 250को राइड ल्याएर आएँ, अघि त्यहाँ 80 रुपियाँ, त्यहाँ 100 रुपियाँ, भनेपछि 250 300, 350, 400, 430 रुपियाँ, 430 रुपियाँ कमाउन सफल भएको छु अहिलेसम्म। कति रुपियाँ कमाउँछु आज दिनभरि हेर्दै राख्नु होला है त। गाइज यहाँ बस्दा बस्दा एकछिनमा यो पानी हेर्नु त, आमामामामा, हामी यो पेट्रोल पम्पमा बस्दा बस्दा पानी आएर यो केही नदेखिने भयो कि।
खाल्टोमा हालिसक्यो उसले। गाइज अब यस्तो छ, यो रिङ रोड हो गाइज, रिङ रोड। रिङ रोडमा आमामामा पानी यति ठुलो पानी आएको होइन आज है। रिङ रोडमा खोला खोला बगिरहेछ, गाडी नै डुब्ला जस्तो छ ऊ। गाइज यस्तो छ अवस्था आजको चाहिँ। आमा पानी कसरी फालेको छ है। यो रिङ रोडको अवस्था यस्तो छ, अनि अरूतिर के होला है। आमामामा धन्न चलिरहेछ है स्कुटीहरू त।
A few moments later.
खसी आज यस्तो पानी परेको छ, बुढो भिजेर आउँछ भनेर खसी मासु लिनु गएको थिएँ।
कहाँबाट आयो खसी?
गाउँको खसी हो कि यहीँ अगाडि काट्यो।
कसले काट्यो?
यहाँ कारखाना छ त, रातो खसीको मासु हो यो, ए कालो खसी। झोल हाल्ने हो अनि पकाउने है।
ल ल ल पकाऊ। आज लास्टै टाउको दुखाएको छ मेरो यार।
पानीले भिजेर
खै के हो, भिजेर हो कि नभिजेर हो कि पुरा आज बिरामी भएको छु म, बिरामी भएको छु, त्यही भएर आइसकेँ म होइन।
टिप नलाएर, टिप नलाएर पानी पनि त परेको
अनि टिप नलाएर हो कि लागेर हो कि नलाएर पनि, नलाएर भन्दा पनि आज शनिबार त्यस्तै हो, लाग्दा त अब गाह्रै खासै लाग्दैन। त्यो पनि यो टाउको दुखेर के भएको हो यार, सन्चै भएन, सन्चै भएन गाइज। अब आज खसीको मासु खाना दिन टाउको दुखिरहेको छ यार।
खसी मासु खाएपछि हराउँछ।
खसी मासु कति हो यो?
यो कति पाउ छ थाहा छैन, 1 किलो 3 भाग लाग्यो।
एक पाउ? 1 किलो 3 भाग,
अनि एक पाउ मात्र हुन्छ। कति पाउमा 1 किलो हुन्छ?
4 पाउ।
एक पाउ अलिकति पुगिहाल्छ नि त।
कति रुपियाँ किलो रहेछ?
1100 रुपियाँ के?
1100 रुपियाँ किलो।
अँ त्यही भएर त ल्याएको।
आज 1100 कमाइ भएको छ कि छैन?
11 त्यो त अनि
1100मा 3 भाग गर्नु पऱ्यो।
370को हो।
कमाइ हेरेर सुत्नु पऱ्यो यार।
ए
आज कमाइ गाइज के हो के हो।
तिमी त भिजेको थिएनौ त, पानी त अहिलेदेखि आयो नि त नि।
अनि म कहाँ राइड गरेको छु त नि?
ए कहाँ बस्यौ त नि?
पेट्रोल पम्पमा।
ए त्यही त अनिखेर
ल
खान्छ त
यहाँ छैन अरू, यो छ त यहाँ देख्दैन, आँखै छैन यार।
छट्यो त
अझै होला त्यहाँ।
पानी परेन कि फेरि?
उसो बसेको थिएँ कि पेट्रोल पम्पमा, 2 घन्टा बसेको पेट्रोल पम्पमा।
त्यही त नि, पानी त हिजोदेखि आएन भन्छु म त।
1000 रुपियाँ त छ कि क्या
अँ 5 6 7 8 9 10 11 11:30।
गाई, 11.5 कमाएर ल्याएर आएछ। खै गाइज आजको कमाइ यही हो।
बिरामी भएको तिम्रो गयो न।
लास्टै के हो यार, खै के हो के हो यार, यस्तो टाउको दुखिरहेछ है, रिङ्गटा लागेर जस्तो गरिरहेछ, के भएको हो?
के भएको तिमीलाई? के भयो भन त? के खाएको थियौ र?
मकै खाँदै
मकै? हरियो मकै? घाम थियो नि त त्यति धेरै, त्यही भएर होला। घाम भयो।
खै के भएर हो गाइज, म लास्टै बिरामी छु, सुत्ने हो गाइज,
मासु नखाने त?
खाने हो। तिमी पाक्दासम्म एक निता सुत्छु म। Guys thank you so much, अहिलेसम्म भिडियो हेरिदिनु भयो, लाइक गरिदिनु होला, च्यानल सब्सक्राइब गर्नु च्यानल सब्सक्राइब गर्नु होला। एकदम बिरामी छु, सुत्छु म।
ल खानासाना खाएर केही औषधि खाएर सुत्नु।